नमस्कार, सन्दर्भको अर्को नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। हामी सन्दर्भको यो अङ्कबाट यही मङ्सिर 4 गते हुँदै गरेको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको वरिपरि रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्न नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 2 प्रदेश क का स्वतन्त्र उम्मेद्वार खड्ग बस्नेत हुनुहुन्छ। हामी उहाँसँग रहेर उहाँको चुनावी अभियान, उहाँको उम्मेदवारीको औचित्य र त्यस क्षेत्रको विकासका सन्दर्भमा उहाँले देख्नु भएको सपना, बनाउनु भएको योजना समग्रको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुनौल क्षेत्रमा रहेर विभिन्न सामाजिक अभियानहरूलाई, सङ्घ संस्थाहरूलाई नेतृत्व प्रदान गर्दै अगाडि बढिरहेको मान्छे, राजनीतिक रूपमा पनि नेकपा माओवादी केन्द्रसँग सम्बन्धित भएर लामो समयदेखि कम्युनिस्ट राजनीति गरिरहेको मान्छे, एक्कासी यो चुनावमा स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुपर्ने अवस्था कसरी आयो?
यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। म चुनावी मैदानमा गइराख्दा सबैभन्दा बढी उठ्ने प्रश्न पनि हो यो। मैले तपाईँको टेलिभिजन मार्फत हाम्रा मतदाताहरू र त्यो क्षेत्रका आम जनताहरूको बिचमा यसलाई खुलस्त पार्नुपर्छ भन्ने लागेको थियो। यो मौका दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भूमिका समाजका विभिन्न गतिविधिहरूमा स्वतन्त्र हिसाबले वकालत गर्ने, स्वतन्त्र हिसाबले सपोर्ट गर्ने र त्यहाँ काम गर्ने रहँदै आएको थियो। यो मान्छे कहीँ न कहीँ आफ्नो भूमिकाहरू समाजमा प्रतिस्थापित गर्नको लागि, स्थापित गर्नको लागि र आफ्नो भूमिका देखाउनको लागि कहीँ न कहीँ जोडिने स्वाभाविक कुरा हो। हामीलाई प्लेटफर्म आवश्यक पर्छ, सपोर्ट आवश्यक पर्छ र त्यही क्षेत्रभित्र रहेर काम गर्नको लागि हामीलाई सबै किसिमको जनमतको आवश्यकता पर्छ। त्यही अनुरूप म कुनै एउटा राजनीतिक दलमा, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी निकट रहेर मैले लामो समयदेखि विभिन्न भूमिकामा रहेर काम गरेँ। तर मैले राजनीतिक आस्थाको आधारमा कहिले पनि मेरा क्रियाकलापहरूलाई कसैप्रति पूर्वाग्रही, कसैप्रति आग्रह पूर्वाग्रह राखेर मैले व्यवहार गरिनँ। र अहिले पछिल्लो चरणमा त्यहाँको मैले करिब 20 वर्ष सुनौल नगरपालिकाभित्र रहेर मैले करिब 20 वर्ष त्यहाँको सामाजिक कार्यमा सहभागी भएँ र कहीँ नेतृत्वदायी भूमिका निर्वाह गरेँ भने कहीँ सहायक रहेँ। एउटा सामाजिक काममा सहभागी भएँ, अर्को सँगसँगै म मानवीय कार्यमा पनि सहभागी भएँ। मानवीय कार्यमा दुःख परेको बेलामा खट्ने कुरा, कोभिड जस्तो महामारीमा आफूले सबै किसिमको समय र सबै किसिमको रिस्क मैले मोलेर म सहभागी हुने एउटा मौका मिल्यो। त्यो मेरो लागि अति गौरवको कुरा पनि हो, मैले मानव सेवा गर्ने कुरामा। अर्को कुरा दुर्घटना हुँदा उद्धार गर्ने कुरादेखि लिएर र सामाजिक गतिविधिमा सहभागी हुनको लागि मैले पहिलेदेखि मेरो भूमिकालाई स्वतन्त्र राखेँ। अहिले त्यही भूमिकाको आधारमा मलाई त्यहाँको आम जनताहरू, विशेष गरी अहिलेको मतदाताहरू लगायत युवा पङ्क्तिहरूले तपाईँलाई फरक भूमिकामा हामीले काम गर्ने अवस्थामा गएको देख्न चाहन्छौँ भन्ने अवस्था बनिरहेको बेलामा म आबद्ध रहेको पार्टीबाट विशेष गरी अन्तिम चरणमा मलाई चुनावी मैदानमा अगाडि सारिसकेपछि अन्तिम समयमा मलाई ब्याक गराइयो। अब कारण यति त होइन, तर मलाई के भयो भने मेरो भूमिका जसरी मैले स्वतन्त्र हिसाबले जुनसुकै पार्टीमा रहे पनि आफ्ना गतिविधिहरूलाई सञ्चालन गरिरहेको थिएँ। अब मलाई के लाग्यो भने यो पार्टी नीति विधि को आधारमा हामी त्यो भित्र बाँधियौँ भने हाम्रा गतिविधिहरू स्वतन्त्र हुँदा रहन्छन्, हामीले चाहेर स्वतन्त्र बन्न सकिने रहन्छ कि भन्ने अनुभूति भइसकेपछि म स्वतन्त्र हिसाबले उम्मेदवारी दर्ता गरेँ र त्यही किसिमले नै म मतदाताको बिचमा गइरहेको छु। र एउटा भरम के छ भने अहिले यो जित्नको लागि मात्रै स्वतन्त्र उम्मेदवारी दियो, जितिसकेपछि पुनः फेरि पार्टीमा प्रवेश गर्ने, कुनै नयाँ पार्टी वा उही पार्टीमा प्रवेश गर्ने भन्ने एउटा भ्रम यो समाजमा फैलिएको छ। म त्यसलाई यही टेलिभिजन मार्फत, तपाईँहरू मार्फत मैले यो के कुरालाई चाहिँ स्पष्ट पार्न चाहन्छु भने म यहाँहरू बिचमा गरेको प्रतिबद्धताबाट म कहिले पनि पछाडि हट्ने छैन र मेरो भूमिका स्वतन्त्र रहनेछ र स्वतन्त्र रहेरै मैले समाजसेवा र यहाँ विकास निर्माणको काममा आफूलाई अगाडि बढाउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
पछिल्लो घटनाक्रमलाई 2007 सालपछि हेर्ने हो भने नेपालको व्यवस्था चाहिँ 10-15 वर्ष 20 वर्ष यस्तैमा सङ्कटमा पर्ने, धराशायी हुने र अर्को व्यवस्था आउने भइ नै रहेछ। राजनीतिक नीति विधि सिद्धान्तका कुरा पछिल्लो समय हामीले हेरि नै रहेका छौँ।
संविधान बनिसकेपछिको यो दोस्रो कार्यकालको संसदीय निर्वाचन हुँदैछ। प्रजातन्त्रभन्दा ठुलो कुरो दुनियाँमा अर्को केही पनि छैन भन्ने पक्ष पनि एकातिर हो नै। त्यसको व्यवस्थाका लागि राजनीतिक दलहरूले गर्ने वकालत, राजनीतिक दलभन्दा पर गएर फेरि संसदीय व्यवस्था कति सम्भव हुने हो? यहाँहरू अहिले विभिन्न तरिकाले यहाँलाई त पार्टीले टिकट दियो, उम्मेदवारी दर्ता गर्न जाने क्रममा अन्तिममा फेरि तपाईँ ब्याक हुनु पर्यो भन्ने समेत आयो। त्यसपछि तपाईँसँग अर्को बाटो थिएन, स्वतन्त्र उम्मेदवारी तपाईँले दिनुभयो। यद्यपि यहाँले अगाडि भनिसक्नु भएको छ, म पार्टीमा रहँदा पनि पार्टीकै एउटा निर्देशन मात्रै भन्दा पनि मानवीय सामाजिक सबै कुरालाई हेरेर अगाडि बढ्ने मान्छे हो भनेर तपाईँले दाबी गर्नुभएको छ। त्यो भइसकेपछि तपाईँ स्वतन्त्र हुनुपर्ने बाध्यता त आयो। पछिल्लो समय यही वर्ष भएको स्थानीय तहको निर्वाचनबाट यता स्वतन्त्रको एउटा खालको हुइमा आयो देशमा। यद्यपि जितिरहँदा पनि कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने वा चाहिँ कुनै न कुनै एउटा चाहिँ समूह निर्माण गर्नुपर्दा फेरि स्वतन्त्रहरूलाई त संसदीय व्यवस्थामा त अनिवार्य छ। स्वतन्त्र रूपमा अगाडि बढिरहँदा पनि कुनै न कुनै पार्टी वा विचारसँग फेरि समाहित हुनुपर्ने आवश्यकता त फेरि पनि त आउला।
अब यो
यहाँले अघि भने चाहिँ म स्वतन्त्र नै रहेर सेवा गर्छु, पार्टीमा बाँधिएर एउटा त्यो नीति विधिमा बाँधिँदै गर्दाखेरि त्यो अझै बढी चाहिँ खुलेर लाग्न नपाइँदो रहेछ भनिरहँदा फेरि संसदीय व्यवस्थामा जाँदा त तपाईँले उठाएका मुद्दाहरू, कानुनहरू, नीति नियमहरू पारित गर्नको लागि त आफ्नो समूह हुनुपर्छ। भोलि स्वतन्त्रहरूको पनि त फेरि एउटा समूह त छुट्टै बन्नु पर्यो त, त्यो पनि एउटा पार्टीको रूप त लिने नै भयो त।
मलाई यो अहिले चुनाव प्रचारको क्रममा र जनताको बिचमा मैले काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै जाँदा यो सबैभन्दा बढी उठ्ने प्रश्न मध्येमा पर्छ। मलाई भन्ने गरेको के छ भने स्वतन्त्र एकजनाले के गर्न सक्छ, यो स्वतन्त्रले त उसको मेजोरिटी पनि हुँदैन, अनि काम गर्ने, योजना बनाउने, योजना ल्याउने बेलामा कहीँ न कहीँ टच हुनुपर्छ, छोइनुपर्छ र कहीँ कसैको सपोर्ट लिनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। मलाई कस्तो लाग्छ भने यो कुनै पनि व्यवस्था आफैमा खराब छैन। त्यो व्यवस्थालाई व्यवस्थाको नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा बसेका व्यक्तिहरूले आफू अनुकूल व्यवस्था चलाउन खोज्दाखेरि यो अवस्था सिर्जना हुँदो रहेछ। यो व्यवस्था परिवर्तनको कुरा होस् वा अहिले स्वतन्त्रको लहर आएको कुरा होस्, हजुरले मलाई भनिराख्दा लोकतन्त्रमा दलीय व्यवस्था प्रमुख हो भन्ने कुरा जसरी गर्नुभएको छ, लोकतन्त्र भनेको त जनताले चाहेको कुरा होला नि त। जनताले चाहेको यो त राज्य सञ्चालनमा राजनीतिक दलको नाममा सिन्डिकेट देखिन्छ। यहाँ त युवाहरू, आम युवाहरू उनीहरूको सृजनशील उमेरसम्म पार्टीका नेताहरूप्रति वफादार बनाउने र उनीहरूको सृजनशीलता सबै सक्ने, त्यसपछि 60-70 वर्ष पुगिसकेपछि बल्ल समाजको नेतृत्व गर्न योग्य छस् भनेर कुनै एउटा पार्टीले भनिदिइसकेपछि बल्ल फिल्डमा आफूलाई टेस्ट गर्नको लागि, आफूलाई प्रमाणित गर्नको लागि जान पाउने अवस्था भनेको त सिन्डिकेट हो। यसलाई त लोकतन्त्र भनिँदैन होला। मलाई के लाग्छ भने लोकतन्त्र भनेको त जनताले जनताको लागि गर्ने शासन हो। त्यो भनेको जनताले समाजमा समाजले के चाहेको छ भन्ने हेर्ने होला। समाजले नचाहेको व्यक्तिलाई पनि यो ट्र्यापमा अथवा फोर्समा पारेर अनि त्यसैलाई एप्रुभ गर्नुपर्ने, त्यसैलाई प्रमाणित गर्नुपर्ने, त्यसैलाई जिताउनु पर्ने जुन पद्धति छ त्यसको विरुद्ध यो समाज अहिले फरक तरिकाले लागेको छ। मलाई हजुरले भनेको कुरा कहाँनिर सहमत छु भने स्वतन्त्रहरू एक्लै हुन्छन्, तर लिबियाको वर्षौँदेखिको त्यो राज्य सत्ता गुम्नको लागि एकजना 28 वर्षीय युवतीले सुरु गरेको अभियानबाट लिबियाको राज्य सत्ता गएको थियो गद्दाफीको। त्यस्तै यहाँ एकजनाले गरेका सुरुवात गरेका आन्दोलनहरू, एकजनाले सुरुवात गरेका योजनाहरू र एकजनाले सुरुवात गरेका अभियानहरू धेरै ठाउँमा सफल भएका छन्। यदि सही ठाउँमा उभिन्छ भने सबैले सपोर्ट गर्न जरुरी छ र उहाँहरू अन्त्यमा यदि ठिक छ भने सबै एकै ठाउँमा हुनुहुन्छ। र मलाई कस्तो लाग्छ भने विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर जाने यहाँबाट जाने प्रतिनिधिहरूले पनि यदि सही योजना, सही मुद्दामा बहस गर्न थाल्यो र सही मुद्दा उठायो भने उहाँहरू जनताको बिचमा घोडा टेक्नुपर्ने हुन्छ वा सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसैले मलाई काम गर्न समस्या पर्छ मलाई त्यस्तो लाग्दैन, किनकि स्वतन्त्रले सबैसँग समन्वय गर्न सक्छ। समन्वयको खाँचो हो, यहाँ बल पुर्याउने र सधैँभरि जनताका मुद्दा पनि यो को बढी छ को घटी छ भन्ने भन्दा पनि आवश्यकता के हो भन्ने कुरा हो। आवश्यकतालाई जसले उठाउँछ त्यसलाई सबैले लाजकाज यो उसले पनि समाजमा जानुपर्छ, हामीले यो मुद्दालाई उठाएनौँ भने हामी माइनस परिन्छ भन्ने हिसाबले पनि उहाँहरू फेरि सँगै हुनुहुन्छ।
हामीले सबै कुरा राजनीतिमै सम्भव छ, राजनीतिले मात्रै गर्छ भन्ने मलाई त्यस्तो लाग्दैन।
पार्टीभित्र चाहिँ एउटा दबिँदै गएको लोकतान्त्रिक पद्धतिको कारण नै हुनुपर्छ। स्थानीय चुनावदेखि यता आउँदै गर्दा एक खालको राजनीतिक कुनै पनि ब्याकग्राउन्ड नभएका युवाहरू स्वतन्त्र रूपमा उठ्न थाले। अर्कोतिर गएर हिजो पनि सुनिने गरेको बागी उम्मेदवार उही पार्टीबाट कुरा नमिलेर अर्को उठ्ने गरेको त सुनेकै हो, तर अहिले चाहिँ पार्टी नै परित्याग गरेर स्वतन्त्र रूपमा उठ्नेहरूको हुइम नै बढ्दै गयो। पक्कै पनि नेपालका राजनीतिक दलहरूले अब सोच्नुपर्ने बेला अझ ढिलो भइसकेको छ होला, सोच्नुपर्ने बेला आइसकेको छ होइन, ढिलो भइसकेको छ। पार्टीभित्र लोकतान्त्रिक पद्धतिलाई चाहिँ एउटा मान्यता नदिने र अहिले पछिल्लो समयको यो समयको जुन हाम्रो चुनाव छ, यो चुनाव त सत्ता गठबन्धन र अर्कोतिर बनेको गठबन्धन, यो गठबन्धन बीचका दलहरूको पनि खास गरेर भन्ने भने सैद्धान्तिक रूपमा उनीहरूको चाहिँ योजनाहरूको रूपमा, राजनीतिक पृष्ठभूमिको रूपमा कुनै पनि रूपमा दलगत सिद्धान्तहरू मिल्दैनन् र पनि भोलिको चुनावी परिणाम ल्याउनको लागि, सरकार बनाउनको लागि त्यसलाई विभिन्न तरिकाले चाहिँ आवश्यकता बनाइएर होस्, यी खालका चाहिँ गठबन्धनहरू बनेका छन्। स्वतन्त्रहरूको त्यस्तै हुन्छ। यो पटकको चुनाव साँच्चीकै रोचक छ एक खालले हेर्दा। अब यो रोचक चुनावमा तपाईँ पनि स्वतन्त्र रूपमा पार्टी छोडेर यो लामो चाहिँ बलिदानी गरेको पार्टी, एक खालको चाहिँ आफ्नो जीवनको ऊर्जाशील समय खर्चेको पार्टी, जुन पार्टीले अन्तिम समयमा तपाईँलाई चाहिँ फिर्ता बोलायो, त्यो एक खालको धोका नै थियो होला राजनीतिक रूपमा। र त्यसपछि तपाईँ अगाडि बढेको मान्छे स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भयो, जनताको माझमा गइरहनु भएको छ, अभियानहरू अगाडि बढाइरहनु भएको छ, कस्तो पाउनु भएको छ माहौल?
मलाई कस्तो लाग्छ भने मैले मेरो जीवनको ऊर्जाशील समय बिताएको पार्टी छोडिराख्दा कहीँ कतै मैले फरक महसुस गर्ने कुरा छुट्टै होला, तर मलाई के लाग्छ भने मैले त्यहाँ गरेको योगदान समाज परिवर्तनको लागि थियो। मैले सोचेका कुराहरू जे जे परिवर्तन भए, उपलब्धि भए, त्यसको आधारमा म सन्तुष्ट छु। मैले विगत गरेका क्रियाकलापहरूसँग म त्यति धेरै पछुतो मान्ने अवस्थामा छैन र मैले कुनै पनि राजनीतिक दललाई र राजनीतिक दलका घोषणापत्र र उनीहरूले अख्तियारी गरेका नीतिविधि सिद्धान्तहरूमा मैले विमति राख्ने र उहाँहरूको मैले धेरै खण्डन गर्नुपर्ने मैले जरुरी देख्दिनँ। यो त पहिला के थियो भने राजनीतिक हिसाबले सचेत नभएका आम जनताहरूलाई सचेत बनाउनको लागि सङ्गठित हिसाबले लैजाने गरी यी राजनीतिक पार्टीहरू दर्ता भए, त्यही अनुसार सञ्चालन भए। तर राजनीतिक पार्टीहरूले आफूलाई कसरी प्रस्तुत गर्न थाले भने मलाई एउटा सानो एउटा कथाको याद आउँछ। एउटा गाउँमा एकजना बजैले ठुलै भाले पाल्नु भएको रहेछ। त्यो भालेको विशेषतै के हो भने बिहान उजेलो हुने बेलामा बास्छ। बिहान उजेलो हुने बेलामा भाले बासिसकेपछि उजेलो हुन्छ, गाउँका मान्छेहरू सबै उठ्छन्। त्यो बजैलाई के लाग्दो रहेछ भने मेरो भाले बासिदिन्छ अनि यो संसारमा उजेलो भएको छ, तर यो गाउँका मान्छेले मैला गाली गर्छन्, यो बुढी यो त्यो भन्छन्, अपहेलना गर्छन्, मलाई चाहिँ साह्रै हेप्छन्, मेरै कारणले उजेलो भएको छ भन्ने सोच्ने बजैले एक दिन रिस उठेछ, यो गाउँकोले मलाई सम्मान नगर्ने, मेरो भाले बासिदिएर उजेलो भएर काम गरे हन् भन्ने लाग्दो रहेछ। अनि बजैलाई के लागेछ भने मैले कति यिनीहरूलाई सहयोग गर्ने, यिनले त मलाई सहयोग गर्दैनन्, म भाले लिएर गइदिएँ भने यिनीहरू सधैँ अँध्यारोमा बस्छन् भन्ने लागेर कखिलामा भाले काखमा भाले च्यापेर र उहाँले त्यो गाउँ छोडेर अर्को गाउँ जानुभयो। तर त्यो गाउँमा उज्यालो भयो। त्यो बजैलाई के थाहा भएन भने मेरो भाले बासेर उज्यालो भएको भन्ने लाग्यो, तर उज्यालो हुने बेलामा भाले बास्छ, यो भाले नबासे पनि यो गाउँमा उज्यालो हुन्छ भन्ने कुरा उहाँलाई ज्ञान भएन र मैले यी मान्छेहरूलाई सधैँलाई अन्धकार बनाउँछु भनेर भाले लिएर जानुभयो। अहिलेको राजनीतिक दलका नेतृत्वहरू र राजनीति गर्ने व्यक्तिहरू यही भ्रममा हुनुहुन्छ। उहाँहरूले हामीले कसैलाई योग्य भनिदिए बापत उहाँ योग्य छन्, हामीले योग्य छैन भनेर जनतालाई भनिदियौँ भने जनताहरूले फरक तरिकाले सोच्दैनन्। यो गाउँका मान्छेहरू हामीले भनेभन्दा बाहिरपट्टि सोच्दैनन्, यिनीहरूको क्षमता छैन भन्ने जुन भ्रम छ र आफूले यो 50-60 वर्ष यो पार्टीमा योगदान गरिसकेपछि मात्रै बल्ल योग्यता पाइन्छ, त्योभन्दा अगाडिका युवाहरूले काम गर्न सक्दैनन् भन्ने भ्रम छ। त्यो भ्रमबाट मुक्त गराउनको लागि पनि हामीले स्वतन्त्र उम्मेदवारी, मैले विशेष गरी स्वतन्त्र उम्मेदवारी दिएको छु कि हामी राजनीतिक हिसाबले लामो समय योगदान नदिएका व्यक्तिहरूले पनि त्यो लामो समय योगदान दिएर 50-60 वर्ष पुगेका अनुभवी व्यक्तिहरूसँग त्योभन्दा बढी गतिमा काम गर्न सक्छौँ। त्यसैले तपाईँहरूले हामीलाई मूल्याङ्कन गर्ने मात्रै होइन, सर्वसाधारणले पनि मूल्याङ्कन गर्न पाउनुपर्छ भन्ने स्थापित गराउन पनि मैले स्वतन्त्र उम्मेदवारी दिएको छु।
फेरि यो सर्वसाधारणको क्षमता त्यहाँ पुग्यो त?
अहिले सर्वसाधारणहरू
सर्वसाधारणले यसरी यसरी सर्वसाधारण परिवर्तन हुन सक्ने हामीले केही ठाउँका चाहिँ मत परिणामहरू हेऱ्यौँ। स्थानीय निर्वाचनमा सर्वसाधारणले एक खालको चाहिँ क्रान्तिकारी चेत आएछ सर्वसाधारणमा भन्ने गरी पनि एक दुई ठाउँमा त्यस्ता नतिजाहरू आए। तपाईँको क्षेत्रमा त्यसरी नतिजाहरू आउलान्? लगभग कति प्रदेश कमा मात्रै तपाईँहरू 10-11 जना, कतिजना?
11 जना, 11 जना छौँ, पार्टी र स्वतन्त्र गरेर 11 जना छौँ।
11 जना हुनुहुन्छ प्रतिस्पर्धामा स्वतन्त्र गरेर, स्वतन्त्र मात्रै तपाईँहरू 4 जना हुनुहुन्छ।
एकदम हो। मलाई के लाग्छ भने मैले मलाई मत दिनुहोस् पनि भनेको छैन, मैले कसैलाई हराउनुहोस् पनि भनेको छैन। मैले के भनेको छु भने त्यो 11 जना मध्ये एकपटक चाहिँ छान्नुहोस्, त्यसको विगत हेर्नुहोस्, त्यसको अहिले वर्तमान हेर्नुहोस्, त्यसको चारित्रिक अवस्था हेर्नुहोस् र त्यसले विगतमा गरेका क्रियाकलापको आधारमा आगामी दिनमा के के गर्न सक्छ भन्ने कुरा हेर्नुहोस्, त्यसको आधारमा उपयुक्त छान्नुहोस् भनेको छ। हामीले मान्छेलाई भरम पार्न त हुँदैन। मै ठिक छु भनेर म आफै बोल्दै हिँडेँ भने त बेठिक हुनसक्छ। मैले गरेका क्रियाकलापहरू, मैले समाजमा गरेका मेरा क्रियाकलापहरूको अध्ययन गर्ने र भविष्यमा यसले यही गतिमा काम गर्न सक्छ कि सक्दैन भन्ने मूल्याङ्कन गरेर मत दिनुहोस्। मभन्दा अर्को राम्रो छ भने पनि समाजले राम्रो नेतृत्व पाउनुपर्छ, अर्कोलाई दिनुपर्छ भन्ने वकालत गरेको छु। एउटा अर्को कुरा मैले के भनेको छु भने मैले कसैलाई पनि हराउने कुरा गरेको छैन। म हराउनको लागि स्वतन्त्र भएकै होइन, मैले म जित्नको लागि भएको। मैले आम मतदातासँग नि के भनेको छु भने तपाईँले सबैलाई जिताइदिनुहोस्, त्यो जिताउने मध्येको एक नम्बर मलाई पारिदिनुहोस्। म त स्वतन्त्र हो, म स्वतन्त्र हो, मलाई एक नम्बर पारिदिनु भयो भने म तपाईँको घर दैलोमा दुःख सुखमा सबै ठाउँमा म यही स्वतन्त्र हिसाबले तपाईँहरूले दिएको म्यान्डेटभित्र रहेर काम गर्छु भनेर प्रतिबद्धता गरेको छु र म त्यो गर्छु पनि। म निर्वाचन हार्ने वा जित्ने भन्दा पनि समाजमा काम गर्ने कुरा प्रमुख रहने भएकोले यो त एउटा मलाई म आफू चाहिँ प्रमाणित हुनको लागि, म जनताको बिचमा पुगेको छु कि छैन भनेर प्रमाणित हुनको लागि एउटा अवसर हो। यो अवसर मेरो लागि सिक्ने कुरा हो। म जिते योभन्दा गतिमा काम गर्छु, जितिनँ भने योभन्दा अझै बढी गतिमा काम गर्नुपर्ने हुन्छ कि म जनतासँग पुगेर रहन्छु भन्ने कुरा मैले बुझ्नुपर्छ र महसुस गर्नुपर्छ। तर मलाई लाग्छ अहिले मैले जुन रेस्पोन्स पाएको छु यो समाजमा हाम्रा मतदाताहरूको बिचमा जाँदा जुन किसिमले उहाँहरूले मसँग व्यवहार गर्नुभएको छ, अरूसँग व्यवहार गर्नुभएको छ, मलाई लाग्छ मलाई अहिलेको निर्वाचनमा यहाँका सबै मतदाताहरूले धेरै नै माया गर्नुहुन्छ भन्ने लागेको छ र रिजल्ट पनि पोजिटिभ आउँछ जस्तो लाग्यो।
हुन त अब तपाईँहरू स्वतन्त्र एक खालको चाहिँ एउटा खालका चाहिँ सपोर्टर साथीहरू त हुनुहुन्छ होला अभियान अगाडि बढाउन, तैपनि वर्षौँदेखि राजनीति गरिरहेको पार्टीको एउटा संरचना बनेको ठाउँमा त्यो पनि अझ दुई चारवटा पाँचवटा पार्टी मिलेको छ एकातिर, अर्कोतिर एक दुईवटा तिनवटा पार्टी मिलेको छ, ती उम्मेदवारहरूको अगाडि गएर लगभग एउटा अभियान, एक्लो अभियान पार्टीबाट अलग्गिएर एक्लै हिँडेर बढाइरहँदा आम जनताले त्यति विधि तपाईँलाई कसरी माया गर्लान् भनेको, त्यत्रो सङ्गठन भएको ठाउँमा तपाईँ अब भएको सङ्गठनबाट पनि निस्केर एक्लै स्वतन्त्र रूपमा हिँड्नु भएको छ, फेरि तपाईँहरू स्वतन्त्र पनि बाँडिनु भएको छ, चार चारजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, कमसेकम स्वतन्त्र स्वतन्त्र मिलेर एउटा उम्मेदवार अगाडि बढ्न सके भए पनि एक खालको अलि बढी सम्भावना हुन्थ्यो होला। यहाँ त वर्षौँदेखि राजनीति गरेका पार्टीहरू दलले समर्थन गरेका, उनीहरूका गाउँ गाउँमा टोल टोलमा सङ्गठन भएको, एउटा चाहिँ सङ्गठन विस्तार भएका उम्मेदवारहरू छन्। ती उम्मेदवारहरूको अगाडि चुनाव जित्नु भनेको त फलामकै जिउरा चपाउनु जस्तै होइन र भनेको
अनि यो सामान्य त छैन, तर म स्वतन्त्र भइराख्दा मेरो लगानी, मैले मेरा सम्बन्धहरू एकैचोटि सबै टुट्ने त होइन।
छैन। होइन,
अर्को कुरा गठबन्धन गर्ने, समर्थन गर्ने र जनमत सिर्जना गर्ने कुरा फरक कुरा हुन्, होइन? मान्छेको मनमा पुग्ने कुरा, काम कसले गर्यो, दुःखमा को पुगेको छ, फिल्डमा काम गर्ने कुरा त फरक कुरा हुन्। गठबन्धन पार्टी बिचमा नै गठबन्धन भएको छ, आम जनताको बिचमा गठबन्धन त भएको छैन। यो गठबन्धनबाट खुसी छन् कि छैनन् भन्ने कुरा त तल जनतालाई सोध्ने कुरा हो। पार्टीकै केही सीमित नेताहरूले गरेको गठबन्धनलाई सबैले मान्नुपर्छ भन्ने त छैन, मलाई त्यस्तो लाग्दैन।
एकाध ठाउँ छोडेर उम्मेदवारहरू चाहिँ घर घर जाँदा भेट्दाखेरि त तपाईँ नराम्रो, हामी तपाईँलाई भोट दिन्नौँ भनेर त लगभग लगभग भन्ने स्थिति त हुँदैन नि त, कसैलाई पनि भन्दैन।
कसैले कसैलाई पनि भन्दैन त्यो,
कहीँ कहीँ त्यस्तै अप्ठ्यारो स्थिति, त्यस्तै चिडिएका जनताहरू रहेछन् भने कहीँ कहीँ नेताहरूलाई लखेट्ने काम पनि भइरहेछ, त्यो हुन्छ, तर त्यो त अपवादमा हो। अनि उठेका जतिले सबैले मलाई माया गरे होला जस्तो लागेको ठाउँमा त होइन नि तपाईँ।
होइन? मलाई सबैले माया गर्छ भन्यो भने त म पनि फेरि त्यो गलत विश्लेषणमा पुगेँ। मलाई धेरैले माया गर्छ भन्ने हो। म जसको आँगनमा पुगेको छु, जसको दुःखमा साथ दिएको छु र जसले मसँग काम गर्दाखेरि भविष्य देख्छ, वा अहिले भएका पात्रहरूमध्ये यो पात्रलाई हामीले अगाडि पठायौँ भने हाम्रो मत खेर जान्न भन्ने कुरा जसले अनुभूति गर्छ र जसले विश्वास गर्छ उहाँहरूले माया गर्नुहुन्छ। त्यो सङ्ख्या अहिले तुलनात्मक हिसाबले अहिले भएका 11 जना हामी प्रतिस्पर्धी छौँ, त्यो प्रतिस्पर्धीमध्ये त्यो माया गर्ने त्यो जनताहरू मसँग बढी हुनुहुन्छ भन्ने म ढुक्क छु।
अब यो प्रदेश संरचना, यो व्यवस्था यतातिर त लाग्दैन होला गाउँ। यो निर्वाचनको हामी तपाईँ अभियानमा हुनुहुन्छ, धेरै लामो कुरा गर्ने फुर्सद पनि छैन, भन्नुपर्ने कुराहरू भन्नुपर्ने छ। प्रदेश तहको एउटा अधिकारमा पुगेर, प्रदेश तहको सरकारमा पुगेर त्यो ठाउँबाट तपाईँ उठिरहेको यो जुन नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको क्षेत्र नम्बर 2, त्यसमा पनि प्रदेश क, त्यो ठाउँमा त्यसलाई विकासमा अगाडि बढाउन, त्यसलाई त्यसमा गर्नुपर्ने पूर्वाधारका कुराहरू, त्यसमा सम्भावना भएका उद्योग, पर्यटन वा चाहिँ उत्पादनका कुराहरू तपाईँको आँखाले सरर भन्दा अगाडि नभएका गर्नुपर्ने कुराहरू, अझ मैले त विशेष गरेर भन्छु समाजवादका कुरा कङ्ग्रेसले पनि गर्छ, कम्युनिस्टलेहरूले पनि गर्छन्, सबैले गर्छन्। समाजवाद गएर उत्पादनसँगै जोडिन्छ। हामी त खालि भौतिक पूर्वाधार निर्माणमा मात्रै सीमित भयौँ विकासका लागि। उत्पादनको त कुरा तपाईँलाई थाहा छ, हजारौँ युवाहरू प्रत्येक दिन विमानस्थलबाट विदेश जान्छन्, चाहे त्यो कतार, दुबई, मलेसिया होस् वा चाहे युरोपियन देशहरू हुन्, अमेरिका होस्। अनि यो अवस्थामा हामीले उत्पादन गर्ने, समाजवादसम्म पुग्ने यी यावत कुराहरूमा पुर्याउनको लागि तपाईँले त्यो ठाउँलाई, त्यो ठाउँको आवश्यकतालाई कसरी मूल्याङ्कन गर्नुभएको छ? के के आवश्यकता छन्, के के सम्भावना छन् त्यहाँका?
अब यो मैले यही क्षेत्रमा रहेर राजनीतिक हिसाबले, सामाजिक हिसाबले र अन्य हिसाबले विभिन्न भूमिका निर्वाह गर्दै आउँदा मैले यहाँ केही सम्भावनाहरू देखेँ, केही चुनौतीहरू देखेँ र यहाँ फरक तरिकाले काम गर्नुपर्छ भन्ने अनुभूति भइसकेपछि म अहिले यो अवस्थामा छु। र म के कुरामा प्रष्ट छु भने यो म जहाँ अहिले चुनाव लडिराखेको छु, यो प्रदेश को निर्वाचन क्षेत्रमा लडेको छु। म स्थानीय निकायको प्रमुख वा कार्यकारी पदमा चुनाव त लडिराखेको छैन। मैले आफै नीति बनाउने, कार्यान्वयन गर्ने, बजेट कार्यान्वयन गर्ने भन्दा पनि नीति नियम बनाउने कुरा, नीति तर्जुमा गर्ने कुरा र अन्य कुरामा पहल गर्ने, भूमिका निर्वाह गर्ने ठाउँमा म छु। र मलाई कस्तो लाग्छ भने मैले फेरि मेयर वा उपमेयर कुनै पदमा लडेर दिने आश्वासनभन्दा मैले फरक तरिकाले बोल्नुपर्छ आम जनताको बिचमा भन्ने म क्लियर छु। मैले मेरो भूमिका फरक हुन्छ, मेरो भूमिका समन्वयात्मक हुन्छ। तर त्यही भित्र पनि मैले के देखेको छु भने एउटा त मैले यो राजनीतिमा युवाहरूलाई प्रयोग गर्ने र युवाको सम्पूर्ण शक्ति सकिसकेपछि आफूलाई आफूले भर्याङको रूपमा प्रयोग गरेर छोडिदिने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिको विरुद्ध विद्रोह गर्नुपर्छ वा त्यो प्रवृत्तिको विरुद्ध जानुपर्छ भनेर युवालाई सन्देश दिन र एउटा मैले अहिलेको चुनावबाटै कोसे ढुङ्गाको रूपमा यो अभियानलाई अगाडि बढाउनको लागि प्रतिनिधित्व गरेको छु। यहाँ मैले धेरै जोखिमहरू उठाएको पनि हुन सक्छु, एउटा भयो। अर्को कुरा, म युवा हो। अब मैले युवाको प्रतिनिधित्व गरिराख्दा मैले युवाको भाव बुझ्न सक्छु, युवाले के सोच्छ भन्ने कुरा बुझ्न सक्छु। 1100 मोडेलको नोकियाको सेट किनेर हामीले स्मार्टफोनका फिचरहरू खोज्यौँ भने त हामी पाउँदैनौँ पक्कै, होइन? युवा बेरोजगार भए, युवाहरू पलायन भए, युवाहरू चाहिँ विदेश पलायन भए, एयरपोर्टबाट धेरै जान्छन् भन्ने, तर युवाहरू अगाडि आएर नीति निर्माण तहमा पुग्ने बेलामा युवाहरूले सहयोग गरेन भने त हामीले फेरि त्यो कुरा गर्नुको कुनै अर्थ हुँदैन। त्यसैले पनि मैले यहाँ युवाहरूलाई राजनीतिक हिसाबले सामाजिक काममा सक्रिय गराउनको लागि, उत्पादनसँग जोड्नको लागि र रोजगारसँग जोड्नको लागि मैले विशेष पहल गर्न सक्छु भन्ने लाग्यो, त्यसैले मैले उम्मेदवारी दिएँ। यहाँ त हामीले युवाहरूलाई अब यो हामी पनि कस्तो भयौँ भने, म विशेष गरी म पनि कस्तो भयौँ भने हामी सामाजिक हिसाबले समाजमा काम गर्ने तर उत्पादनसँग ती कामहरूलाई नजोड्ने धेरै त्यस्तो देखिया छ। हामी अलि मगन्ते टाइपका मान्छेहरू बन्यौँ।
होइन, तपाईँको घोषणापत्रहरूमा पनि र फेरि जनताले पढ्दा पनि फलानु ठाउँदेखि फलानु ठाउँसम्मको बाटो कालोपत्रे घोषणापत्रहरू, फलानु ठाउँमा पुल हाल्ने घोषणापत्र भनेका एकदम गुलिया घोषणापत्र भनेका यी नै भए कि नीतिको तहमा, नीतिलाई चाहिँ परिमार्जन गर्ने तहमा, प्रभावकारी बनाउने तहमा, कृषिकै कुरा गर्दा पनि कृषिमा चाहिँ यति लाख रुपियाँ बजेट हाल्ने भन्यो भने त्यो एउटा एक खालको चाहिँ उपलब्धिमूलक देखियो, घोषणापत्र गुलियो भयो। कृषिको क्षेत्रमा राज्यले गरेको लगानी के कारणले पुगेको छैन ठाउँमा, पुग्नुपर्ने ठाउँमा कहाँनिर अप्ठ्यारो छ, त्यसलाई हामी चाहिँ नीति नियमन गरेर चाहिँ कार्यान्वयन गर्ने एउटा चाहिँ त्यसको प्रभावकारी व्यवस्थापन गर्छौँ भनेर चाहिँ घोषणापत्रमा कम आउँछ कि घोषणापत्रमा ठ्याक्कै कालोपत्रे गर्ने, भवन बनाउने, पुल पुलेसा बनाउने यिनै कुरा आउँछन्। विकास भनेको त्यही भयो। जनताले हेर्दा पनि जुन गुलियो छ घोषणापत्र त्यतै हेर्ने भयो। महत्त्वाकांक्षी यहाँ त तपाईँको चाहिँ सम्भावनै नभएको ठाउँमा वा भएको ठाउँमा पनि माखो नमार्ने चाहिँ केबल कार बनाउने, पानी जहाज ल्याउने यावत कुरा त तपाईँले भोग्दै नै आउनु भएको छ। नीति निर्माणको तह महत्त्वपूर्ण तह हो।
मैले हजुरले उठाएको,
मैले तपाईँलाई जोड्दैछु, त्यहाँको पर्यटकीय कुरा छ थोरै र उत्पादनकै कुरा छ, कृषिको कुरा छ। यी कुराहरूको सम्भावनालाई अगाडि बढाउन र केही उत्पादन गरेर ठ्याक्कै त्यही उत्पादनबाट त्यो क्षेत्रलाई आत्मनिर्भर बनाउनको लागि यहाँले प्रदेशमा गएर गर्ने एउटा खालको चाहिँ पहल कदम के हो?
मैले त एउटा तपाईँले भने जस्तै मैले एउटा प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेको छु। त्यहाँ मैले यति किलोमिटर बाटो पिच गर्ने वा यो गर्ने भन्ने मैले राखेको छैन, किनकि त्यो मेरो क्षेत्र अधिकारभित्र वा मैले निर्णय गर्ने ठाउँमा त्यो पर्दैन, हैन। अब विकास त हुन्छ नै, समयअनुसार विकास हुन्छ, कहीँ पुल बन्छ, कहीँ बाटो बन्छ, त्यसमा सहजीकरण गर्ने, त्यसको प्रभावकारिता हेर्ने कुरा अनि विकास राम्रोसँग भएको छ कि छैन भनेर यो तेस्रो पक्ष अडिट गर्ने कुराहरूमा त मेरो भूमिका रहने भयो। तर विशेष गरी मलाई चाहिँ अहिले केही कुराहरूमा नीतिगत हिसाबले अगाडि लैजानुपर्छ भन्ने लागेको छ। एउटा चाहिँ शिक्षा क्षेत्रलाई अलि अब्बल बनाउनुपर्छ भन्ने लागेको छ, हैन। शिक्षा क्षेत्र कस्तो भयो भने राज्यको अरबौँ लगानी भएको शिक्षा क्षेत्र धराशायी बन्ने र त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू विदेशको श्रम बजारमा पनि बिक्न नसक्ने किसिमको बन्ने जुन चाहिँ एउटा परिपाटी छ, त्यसलाई हामीले हटाएर यो अरबौँ लगानी गरेको लगानीबाट प्रतिफल राम्रो आउने गरी शिक्षा क्षेत्रमा सुधार गर्नुपर्छ। मेरो प्रमुख एजेन्डा यही नै रहन्छ, हैन। सामाजिक रूपले समाज परिवर्तन गर्न शिक्षामै लगानी गर्नुपर्छ। हामी फरक ठाउँमा लगानी गऱ्यौँ भने समाज परिवर्तन गर्दैनौँ। हाम्रा भविष्य र हाम्रा कर्णधार भनेका त बच्चा बच्ची हुन्, ती बालबालिकाहरूमा लगानी नगर्ने, बालबालिकाहरूमा चाहिने आवश्यकताका आवश्यकता पुरा गर्नको लागि चाहिँ हामी पछि हट्ने, अनि समाज विकास गर्छौँ र समाजका नागरिकलाई उन्नत बनाउँछौँ, सभ्य बनाउँछौँ र दक्ष बनाउँछौँ भनेर गफ दिन थाल्यौँ भने हामी टिकट काट्ने काठमाडौँको अनि गाडी चढ्ने यता नेपालगञ्जतिर जाने फर्किएको गाडी चढे जस्तै बन्छ। त्यसैले मलाई चाहिँ कस्तो लाग्छ भने हामी जुन ठाउँबाट विकास सुरु गर्नुपर्ने हो त्यही ठाउँबाट सुरु गर्नु पर्यो। त्यसैले मैले प्रमुख मुद्दाको रूपमा मैले यो क्षेत्रको शिक्षालाई व्यवस्थित तरिकाले लैजानुपर्छ। र यहाँ जस्तै आदर यो देवकोटा बहुमुखी क्याम्पस छ, अहिले नेपालमै करिब करिब नाम चलेको र करिब 10 नम्बरमा पर्ने एउटा सामुदायिक कलेज छ। त्यस्तै मोतीलाल बहुमुखी क्याम्पस छ, अनि त्यसपछि असनैयामा पनि क्याम्पस छ। यी क्याम्पसहरूमा विशेष गरी असनैया र यो मोतीलाल क्याम्पसमा प्राविधिक शिक्षालाई जोड दिने, यो प्रदेशको लगानी स्थानीय निकायसँग समन्वय गरेर यो टेक्निकल एजुकेसनलाई, टेक्निकल शिक्षालाई यहाँ जोड दिएर हामीले प्राविधिक हिसाबले यहाँका युवाहरूलाई दक्ष बनायौँ भने र देवकोटा, मोतीलाल, त्यसपछि असनैया क्याम्पसलाई समायोजन गरेर हामीले यो प्रदेशको एउटा विश्वविद्यालयको रूपमा विकास गर्न सक्यौँ र यसले दक्ष युवाहरूलाई उत्पादन गर्ने र निकाल्न सक्यौँ भने हामी फेरि उनीहरूलाई रोजगारमा लगाउनको लागि सहज तरिकाले सक्छौँ। एउटा यो शिक्षा क्षेत्रबाट अगाडि जान सकिने सम्भावना मैले प्रबल देखेको छु, यसलाई अगाडि बढाउँछु। नीतिगत हिसाबले नीति निर्माण तहमा मैले यसलाई जोरदार तरिकाले उठाउँछु। अर्को कुरा कृषिको कुरा उठाउनु भयो। कृषि त हामी निर्वाहमुखी कृषि गर्दैछौँ, जसले व्यावसायिक कृषि गरेका छौँ, हामीले कागजमा मात्र कृषि गरेका छौँ, हामीले फिल्डमा कृषि गरेका छैनौँ। अब सरकारले दिने अनुदान जसले प्रपोजल राइटिङ गर्न सक्छ, जसले कार्यक्रमहरू बनाउन सक्छ, जसको पहुँच छ त्यसको हातमा नै आउँछ। अब मैले पहल गर्न खोज्ने कुरा के हो भने कृषकहरूले उत्पादन गरिसकेपछि उसको उत्पादनको आधारमा उसलाई हामीले सब्सिडी दियो भने त्यो प्रत्यक्ष किसानसँग पुग्छ। त्यसैले हामीले उत्पादनको आधारमा लगानी गर्ने, सरकारले लगानी गर्ने, उसले उत्पादन कति गर्छ त्यसको आधारमा कति पर्सेन्ट सरकारले लगानी गर्ने भन्ने नीतिगत व्यवस्था गऱ्यौँ भने हामी कृषकहरू कृषिप्रति आकर्षित हुन्छौँ, एउटा भयो। अर्को हामी अर्को के सोचेका छौँ भने कृषिमा भएका समस्याहरू समाधान गर्नतिर लागेका छैनौँ। हामी सिँचाइका कुरा गऱ्यौँ भने खोलो कहाँ छ त्यही खोलोबाट त्यो खोलाको पानी ल्याउने, त्यसपछि गाउँमा छोड्ने मात्र सिँचाइ भनेका छौँ। यो बाहेक धेरै प्रविधिहरू सिँचाइको लागि प्रयोग हुने गर्छ। त्यसैले हामीले निश्चित क्षेत्रभित्र छुट्याएर सिँचाइको नयाँ प्रविधि विकास गरेर अनुसन्धान भएका छन्, धेरै ठाउँमा प्रयोग भएका छन्, त्यसको लागि हामीले अध्ययन गरेर सिँचाइको व्यवस्था सबै ठाउँमा सिँचाइ पुग्ने गरी नयाँ प्रविधिको विकास भइसकेका ठाउँबाट भित्राउन सकिन्छ। हामीले यहाँ नेपाल विकसित देशभित्र पर्ने देश नभएको, अल्पविकसित त्यो पनि विकासोन्मुख देशभित्र पर्ने भएकोले हामीले यहाँ टेक्नोलोजी भित्राउँदा, हामीले यहाँ विधिहरू भित्राउँदा हामीले अन्त अध्ययन भइसकेका, प्रयोग भइसकेका ल्यारहरू प्रयोग गर्न सक्ने अवस्था छ। त्यसैले सिँचाइलाई हामीले व्यवस्थित गर्न सक्छौँ र सबैलाई सिँचाइको व्यवस्था गरिसकेपछि अहिले एकपटक मात्र एक सिजन खेती गर्ने ठाउँमा हामीले 3 सिजन खेती गर्न सक्छौँ। हामीले कृषकका उत्पादनहरूलाई सङ्कलन केन्द्र बनाएर ती सङ्कलन केन्द्रहरूमा सरकारले खरिद गरिदिने र त्यसको बजार व्यवस्थापन गरिदिने गरी नीतिगत व्यवस्था गऱ्यौँ भने कृषकहरूले कम्तीमा आफूले लगानी गरेर उत्पादन गरेको चिजको मूल्य सुनिश्चित भयो भने किसानहरू मारमा पर्दैनन्। यो नीतिगत व्यवस्था गर्नको लागि पनि मैले विशेष गरी पहल गर्छु, मलाई त्यतापट्टि सोचिरहेको छु भने अर्को कुरा यो स्वास्थ्यलाई हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने देखिन्छ। शिक्षा, स्वास्थ्य र कृषि अनि सँगसँगै यिनै तीनवटा चिजहरूलाई प्रयोग गऱ्यौँ भने, उद्योग र रोजगारलाई सँगै जोड्यौँ भने यो प्रदेशलाई हामीले अलि बढी समुन्नत बनाउन सकिन्छ। र यो स्वास्थ्यलाई जस्तै परासीमा हाम्रो जिल्ला अस्पताल छ, यो जिल्ला अस्पतालमा डाक्टरहरू नबस्नका कारण हामीले खोज्ने कि नै, यहाँबाट सेवा दिने कुराहरू सेवा प्रवाहमा प्रभावकारी भएको छैन भनेर खोज्ने कि नै। अनि अर्को कुरा स्थानीय निकायमा हस्पिटलहरू 1500 हस्पिटलहरू बन्न थालेका छन्, ती हस्पिटलहरू बन्न के के बाधा परे र ती हस्पिटल बनिसकेपछि सेवा प्रवाह गर्नको लागि कहाँ कहाँ समस्या परे भन्ने कुरा अध्ययन गरेर त्यसको सेवा प्रवाहलाई हामीले प्रभावकारी बनायौँ र आम जनतासँग जो रोगी छ, जो आवश्यकता छ तिनीहरूसँग सेवा पुर्यायौँ भने हामीलाई आवश्यक पर्ने त्यही हो। हामीले घरका काम गरिदिनु पर्ने त्यस्तो बन्दैन। मलाई कृषि उत्पादन गर्ने उत्पादकहरूसँग जोडिने कुरा, तिनीहरूको बजार सुनिश्चित गर्ने कुरा, अनि युवासँग जोडिने कुरा र तिनीहरूका समस्या समाधान गर्ने कुरा, शिक्षासँग जोडिने र शिक्षालाई प्रभावकारी बनाउने र व्यवस्थित बनाउने कुरा र स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउँदै उत्पादनसँग जोड्ने र युवाहरूलाई स्वरोजगार बनाउने कुरा। युवाहरूलाई स्वरोजगार बनाउन हामीले प्रशिक्षण दिने, तालिम दिने मात्रै ठुलो कुरो भएन। हामीले यो स्थानीय निकायसँग समन्वय गर्ने, प्रदेश सरकार र केन्द्रीय सरकारसँग समन्वय गरेर यदि बिउ पुँजीको रूपमा व्यवसाय गर्ने युवाहरूलाई बिउ पुँजीको रूपमा हामीले आर्थिक सहायता गऱ्यौँ र त्यसको राम्रो अनुगमन गऱ्यौँ भने त धेरै युवाहरू स्वरोजगार बन्न सक्छन्। जब व्यक्तिहरू स्वरोजगार बन्छन्, स्थानीय अर्थतन्त्र बलियो बन्छ। हामीले जागिरलाई मात्रै, रोजगारलाई मात्रै प्राथमिकता दियौँ भने उत्पादन हुँदैन। त्यो उत्पादन भएन भने हामीले धेरैलाई रोजगार सिर्जना गर्न सक्दैनौँ। त्यसैले उत्पादनसँग जोडेर आम युवाहरूलाई स्वरोजगार बनाउने अभियानतिर लाग्नुपर्छ। मैले त्यही गतिमा मेरा भूमिकाहरू मैले त्यही किसिमले अगाडि बढाउँछु भन्ने मैले सोचेको छु।
पक्कै पनि अब तपाईँलाई जितको शुभकामना छ। तपाईँ चापाकल धारो, खानेपानीको धारो तपाईँको चुनाव चिन्ह, स्वतन्त्रहरूको कसैको चापाकल कसैको त्रिभुज, यो चुनाव चिन्ह पनि नयाँ मान्छेको माझमा पुगेर त्यसलाई स्थापित गर्नुपर्ने, धेरै पहिलादेखि भोट हालेका चिन्हहरूको माझमा त्यो आफै छायामा छ, त्यसलाई ठाउँमा पुर्याउनु पर्नेछ।
खानेपानीको धारा,
फेरि तपाईँहरू एक खालको चाहिँ स्वतन्त्र अभियानमा कमसेकम युवाहरू स्वतन्त्र भएर लागिरहँदा एउटा समुच्चमा एकजना मान्छे मात्रै स्वतन्त्रमा एक ठाउँमा एउटा पदलाई उठ्दिन पाए अझ राम्रो हुन्थ्यो, जनताहरूले विश्वास गर्ने आधार हुन्थ्यो बढीभन्दा बढी। अब यो व्यवस्थामा तपाईँ निर्वाचित भइरहँदा भइसकेपछि नीतिगत रूपमा, विकासका रूपमा, शिक्षा स्वास्थ्यका रूपमा, रोजगारीको रूपमा गर्न सकिने कुराहरू तपाईँले भन्नुभयो। तपाईँ दौडाएकै क्रममा हुनुहुन्छ, जनताहरूबाट तपाईँ पुग्दा धेरैले समर्थन गरेको आभास भएको छ। त्यो आभास यथार्थ भोटमा बदलिने अब धेरै दिन बाँकी पनि छैन, अझै तपाईँलाई केही गृह कार्य गर्नुपर्ने पनि होला। हामी धेरै बेर अल्झेर धेरै लामो कुराकानी बनाउनु पर्ने आवश्यकता पनि छैन यसमा। तपाईँलाई सकेसम्म तपाईँ चाहिँ नउठिदिएर पार्टीकै सङ्गठन बलियो बनाउन हिँडिदिएको भए हुन्थ्यो भनेर पार्टीले के तपाईँलाई त्यसपछि उम्मेदवारी दिइसकेपछि त्यो दिन त सायद छलफल गर्ने पनि समय भएन, पार्टीले उम्मेदवारी फिर्ता लिनुहोस् हो भनेर करकाप गरेन?
यो त स्वाभाविक रह्यो। कहीँ कहीँ हामी विभिन्न बन्धनहरूमा छौँ, त्यो बन्धनबाट मुक्त हुने बेलामा केही समस्याहरू आउँछन्, त्यो स्वाभाविक रह्यो। मैले त्यसलाई चाहिँ अस्वाभाविक मान्दिनँ। र अर्को सँगसँगै यो चुनाव चिन्ह खानेपानीको धारा स्थापित चुनाव चिन्ह भन्दा ओझेलमा छ भन्ने कुरा गर्नुभयो। मलाई के लाग्छ भने यो हाम्रो प्रदेशभित्र यो खानेपानीको धारा
होइन, मैले यहाँको भएर ओझेलमा छ भन्नु खोजेको होइन।
होइन, मैले
जस्तो धेरै लामो वर्षदेखि इतिहास भएका पार्टीहरूको चुनाव चिन्हको तुलनामा त यी नयाँ चुनाव चिन्हहरू
बुझेँ होइन, मैले यसलाई प्रश्न पार्न खोजेँ एकदम, मैले त्यो कुरालाई स्वीकार्छु। तर यो कस्तो भयो भने म सुनौल खानेपानीको अध्यक्ष हो, म त्यहाँको निर्वाचित अध्यक्ष हो। सुनौल खानेपानी 18 वर्ष 19 अब 20 वर्ष करिब को नजिकमा हाराहारीमा छ र अहिले मैले 2-2.5 वर्ष जति भयो त्यो सुनौल खानेपानीको नेतृत्व गरेको। म त्यो सुनौल खानेपानीमा नेतृत्व गरिराख्दा सुनौल खानेपानीको अवस्था अलि जीर्ण थियो, 4 करोड करिब ऋण थियो होइन, संरचनाहरू करिब करिब जीर्ण अवस्थामा थिए, अनि बोरिङहरू बिग्रिएको अवस्थामा थिए, मुहानको पानी नआउने अवस्थामा थियो। अनि त्यसपछि त्यहाँ हेर्दा जडान शुल्क 15,000 थियो अनि न्यूनतम शुल्क 150 थियो। म त्यहाँ जाँदा मैले ठुलो चुनौती लिएर गएको थिएँ र म पहिलो बैठकमा के गरेँ भने यो सबै कुरालाई हामीले अलिकति परिवर्तन गर्नुपर्छ। हामी यो खानेपानीमा मेरो रहरले गएको हो, मलाई कसैले घर आएर समातेर घाँटी समातेर लगेर अध्यक्ष बन भनेर भने होइन। म रहरले सामाजिक काम गर्न गइसकेपछि मैले 3 वर्ष यो सार्वजनिक काम गर्दाखेरि कुनै पनि किसिमको सेवा सुविधा केही पनि लिनु हुँदैन भनेर पहिलो बैठकबाट त्यहाँ बैठक बस्दाखेरि पाउने भत्ता पनि मैले सबै साथीहरूसँग सल्लाह गरेँ र त्यसलाई काट्ने काम गरेँ, निर्णय गऱ्यौँ। अर्को कुरा, हामी गइसकेपछि नयाँ सोच र नयाँ तरिकाले कार्यान्वयन गर्नुपर्छ भनेर मलाई त्यस्तो लागेको थियो। त्यसैले पहिलो बैठकबाट हामी के गर्यौँ भने त्यो न्यूनतम शुल्क 150बाट 50मा झार्यौँ, 50 रुपियाँमा झार्यौँ, अनि जडान शुल्क 15,000बाट 10,000मा झार्यौँ र अति विपन्नलाई हामीले किस्ताबन्दी र सक्दै नसक्नेलाई निःशुल्क जोड्ने गरी निर्णय गऱ्यौँ। यो निर्णय कस्तो थियो भने 4 करोड वरिपरिको ऋण बोकेको संस्था, धान्न गाह्रो गाह्रो भएको संस्थाको भइरहेको शुल्क पनि घटाउँदाखेरि यो मान्छे काँचो मान्छेलाई पठाइयो, यो त डामाडोल हुने भयो, संस्था डुबायो भन्ने जुन आकलन थियो मैले त्यसको ठिक्क उल्टो गरिदिएँ। 2.5 वर्ष करिब भयो, मैले 1 करोड वरिपरि आन्तरिक लगानी गरेर त्यहाँको अफिस व्यवस्थापन, पाइप किन्नेदेखि लिएर सबै काम गरेँ। अर्को 2 करोड करिब चाहिँ म ऋण पनि तिरिसकेँ त्यहाँ त्यो खानेपानीमा र करिब अहिले 4400 घरमा त्यो खानेपानी पुगेको छ। पहिला नियमित खानेपानी पुर्याउन गाह्रो थियो, अहिले यदि पाइपले धान्यो भने हामीले 24 घन्टा पानी दिन सक्छौँ। परिवर्तनको कुरा मैले जिम्मा पाएर गरेको परिवर्तनको कुरा। र अर्को कुरा फेरि कस्तो बन्यो भने पहिला धारा जडानको लागि निवेदन आउँदा केही फर्मालिटीहरू थिए। अहिले मैले आज धारा जडानको लागि निवेदन आयो भने म आजै प्राविधिक पठाउँछु। प्राविधिक साथीहरू र कर्मचारी साथीहरू राम्रो सहयोग गर्नुभयो, राम्रो खट्नुभयो। उहाँहरूले गरेको सहयोगले अहिले धारा जडानलाई हामीले सहज बनाएका छौँ, पानी वितरणलाई सहज बनाएका छौँ र अबको 20औं वर्षसम्म पनि समस्या नहुने गरी योजना सञ्चालन गर्नुपर्छ भनेर करिब एउटा 49 करोड र एउटा 7.5 करोडको दुईवटा योजना होइन केन्द्रबाट, केन्द्रीय मन्त्रालय, सङ्घीय मन्त्रालय अन्तर्गतको विभागबाट बजेट लिएर हामीले कार्यान्वयनको चरणमा छौँ। भनेको मैले जिम्मा ल्याएको संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने मसँग ध्येय छ। त्यसैले मैले त्यो ठाउँमा सुनौल खानेपानीलाई एक उचाइमा पुर्याउनको लागि मसँग भएको टिमको साथीहरूसँग मिलेर मैले अगाडि बढेँ। यसले यो सुनौलको खानेपानी र त्यो धारालाई अझै बढी प्रचार गरेको छ, मैले यहाँ जोड्न खोजेँ होइन।
पक्कै यहाँको क्षेत्रमा चाहिँ त्यो खालको यहाँले जोड्नुभयो।
अनि अर्को कुरा, मैले पाइरहेको जिम्मा, सामाजिक हिसाबले नेतृत्व गरेको जिम्मा भनेको मेरो रमापुर माध्यमिक विद्यालय पनि हो। मैले शिक्षा क्षेत्रको विषयमा काम गरेँ लामो समय।
शिक्षा क्षेत्रमा लामो समयदेखि
म पहिला हजुरसँग यहाँ पनि केही कुराहरूमा छलफल गरेँ। रमापुर स्कुलमा मैले पहिला करिब 7 वर्ष मैले त्यहीँ शिक्षकको रूपमा पढाएँ। त्यति बेला मेरो भूमिका राम्रै रह्यो। बिचमा म ग्याप रह्यो, पछि म व्यवस्थापकीय हिसाबले अध्यक्षको रूपमा त्यहाँ गएँ। मैले जिम्मा लिँदा करिब 500को हाराहारीमा, 450देखि 500को हाराहारीमा बच्चा बच्चीहरू हुनुहुन्थ्यो। अहिले त्यसलाई मेरो एक कार्यकाल सकियो। एक कार्यकाल सकिँदा मैले अहिले 1000 भन्दा माथि विद्यार्थीहरू छन्। अहिले विद्यालय नमुनाको रूपमा प्रस्तुत भएको छ। काठमाडौँबाट शैक्षिक पत्रकारको टिम आएर हामीले यो देशभरिमा देखाउनुपर्छ भनेर वृत्तचित्र बनाउनको लागि 3 दिन बसेर अध्ययन गरेर पनि जानुभएको छ। मैले त्यहाँ 3 वर्ष काम गरिराख्दा बाहिरबाट करिब 3 करोड वरिपरिको बजेट लिएर मैले निर्माण काम पनि सम्पन्न गरिसकेको छु भने अहिले खेलकुद मन्त्रालय मार्फत एउटा यो खेल मैदान करिब 6.5 करोडको डिपिआर पास गरेर त्यो खेल मैदान सहितका संरचनाहरू बन्दैछ भनेको मलाई समाजले पताएर दिएको जिम्मेवारी मैले पूर्ण रूपमा पुरा गर्नको लागि म अहोरात्र खट्छु र अहिले त्यही विश्वासले मैले यो क्षेत्रमा मलाई निर्वाचनबाट अगाडि बढाउनु भयो भने मैले उहाँको मतको सम्मान मात्रै होइन, मैले उहाँहरूको विश्वास जितेर काम गर्ने र अर्को पटक मैले यत्तिकै व्यक्तिहरू योभन्दा अझै राम्रो व्यक्तिहरू खोज्नलाई उहाँहरूलाई लालयित हुने गरी म काम गर्न तयार छु र गर्न सक्छु जस्तो लाग्छ।
अब अन्त्यमा तपाईँ त युवा पनि हो, त्यो पनि फेरि स्वतन्त्र अब राजनीतिक जीवन सुरु गर्दै हुनुहुन्छ यही निर्वाचनबाट। देशमा परिवर्तन आइसकेपछि ठुलो अपेक्षा थियो जनतालाई, त्यो अपेक्षा जुन खालको सपना देखाइएको थियो त्यो सपना जस्तै पुरा हुने त होइन, तर त्यो सपना त्यसरी देखेको भएर जनताहरू आम चाहिँ जनमानसमा अहिले यो व्यवस्थाप्रति नै एक खालको चाहिँ वितृष्णा पैदा भइसकेको अवस्था छ। यसरी बुझ्दै जाँदा अझ खास गरी त प्रदेश संरचना यो यत्रा चाहिँ पालिकाहरू यति धेरै चाहिँ जनप्रतिनिधिहरूलाई तलब खुवाएर भत्ता खुवाएर कहाँ हुन्छ, यो त खारेज हुनुपर्छ, यो व्यवस्थै टिक्दैन भनेर एक खालको ठुलै राजनीतिक दलहरूले पनि कहिलेकाहीँ नेताहरूले कुरा उठाउँछन्। जनताहरू त त्यो मामलामा यति वितृष्णामा गइसकेका छन् कि उनीहरूका आवाजहरू पनि सुन्ने गरिन्छ। यही व्यवस्था, यही 753 पालिका, यो पालिकामा 5-5 जना चाहिँ अध्यक्ष सहितका सदस्यहरू अनि गाउँपालिका अध्यक्ष भनौँ वा मेयर उपमेयरको एउटा यो यी सबैलाई तलब खुवाउनु पर्ने अवस्था, फेरि वडा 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 कार्यालय बनेका कारणले त्यहाँ कर्मचारीको एउटा चाहिँ भर्ती गर्नुपर्ने र त्यो हिजो 2-3 जनाले चलाएको गाविसमा अहिले 20-25 जना कर्मचारी हुनुपर्ने अवस्था, अनि अब त्यही माथि फेरि प्रदेशको बोझ, त्यति धेरै सांसदहरू, यो 7वटा प्रदेश, फेरि केन्द्र, अनि यही खालको चाहिँ खर्च, खास गरी जनप्रतिनिधि अघि तपाईँले भने जस्तो यो त म लुछाचुडी गरेर गएको पद हो त। एउटा सामान्यतया खर्च, बैठक खर्च यताउति दिने कुरा आफ्नो ठाउँमा छ, जनप्रतिनिधिलाई तलबै खुवाएर स्थानीय तहको वडा सदस्य जसको चाहिँ बैठकमा बाहेक अरू बेलामा खासै त्यत्रो ठुलो भूमिका हुन्न, भूमिका त खेल्ने हो भने निर्वाचित नभएकै एउटा जनताको पनि ठुलो भूमिका छ, नत्र खास गरी चाहिँ निरन्तर रूपमा दिनदिनै जानुपर्ने त अध्यक्ष मात्रै छ, अरू त बैठकमा मात्रै जाने हो, उनीहरू पनि निरन्तर रूपमा भत्ता तलब नै बुझेर अब यसरी यही दिशामा देश अगाडि गयो, यही व्यवस्थामा अगाडि गयो भने देश कहाँ पुग्ला? तपाईँसँग त यो प्रश्न मैले राख्नुपर्छ।
एकदम प्रश्नको लागि धेरै धेरै धन्यवाद। मलाई कस्तो लाग्छ भने यो व्यवस्था अहिले मात्रै यस्तो छ मलाई त्यस्तो लाग्दैन। अहिले बनेका संरचनाहरू एउटा सिँगै गाविस वार्डमा परिणत भएका पनि छन्। 9वटा वार्ड भएका गाविसहरू एउटा वार्ड बनेर पुरा संरचना बनेका छन्। खर्च त पहिला पनि थियो। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ चुनौती छ, तपाईँले भने जस्तै चुनौती छ। र अर्को कुरा कहाँनिर भने कुनै पनि व्यवस्था अपरिवर्तनीय छ मलाई त्यस्तो लाग्दैन। धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ। संविधान त केही कुराहरूलाई मात्रै परिवर्तन गर्न सकिन्न भन्ने छ, नत्र सबै कुराहरू आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ, त्यसको विषयमा सोच्न सकिन्छ। हामी जड भएर यो कमा वा फुल स्टप चेन्ज गर्नै हुन्न भन्ने कुरामा म चाहिँ सहमत छैन। एउटा भयो। अर्को कुरा यहाँ कहाँनिर जोडियो भने यो तलबसँग जोडियो। मलाई लाग्ने, मैले अघि पनि भने, म अहिले यो राजनीतिमा चुनावमा होमिँदा मलाई कसैले पनि गाली गरेको छैन, त जानै पर्छ है भनेर कसैले फोर्स गरेको छैन। म मेरो रहरले सामाजिक काम गर्ने र सेवा गर्ने हो भन्ने हिसाबले गएको छु। म गइसकेपछि मेरा अरू फरक किसिमका डिमान्ड हुँदै हुन्नन्। म चाहिँ जनतालाई सहजीकरण गर्नको लागि मेरो भूमिका कहाँ हुन्छ मात्रै खोज्छु। त्यहाँबाट पाउने सेवा सुविधा म यही फिल्डमा हिँड्दा खर्च गर्छु, त्यही सामाजिक काममै खर्च गर्नुपर्छ। मेरो घर चलाउन त मैले व्यवसाय गर्छु, मैले विभिन्न व्यवसायमा आबद्ध हुन्छु र मेरो घर चलाउँछु, मेरा व्यक्तिगत आवश्यकताहरू पुरा गर्छु। म यो राजनीतिलाई सेवाको रूपमा प्रयोग गर्नुपर्छ। हामीले बढी राजनीतिलाई पेसाको रूपमा, अहिले उल्टो छ, त्यसैले
ठ्याक्कै उल्टो भयो नि त, तपाईँले भनेको भन्दा त ठ्याक्कै उल्टो छ नि त। राजनीति एकजनाले राजनीति गर्यो भने त त्यो घरकै कसैले पनि उस्तै परि केही पनि गर्नुपर्ने अवस्था भएन।
यही भेटिएको यो राजनीतिप्रति वितृष्णा आउनको कारण पनि यही हो। हामी व्यावसायिक हिसाबले आफ्नो परिवार पाल्न सकेनौँ भने अनि हामीले समाजमा अरूलाई कसरी व्यावसायिक बनाउँछौँ, अरूलाई कसरी हामीले मोटिभेट गर्न सक्छौँ कि यो व्यवस्था भन्दा फरक तरिकाले जानुपर्छ भनेर। मैले त्यही उदाहरण बन्नको लागि पनि युवाहरूले काम गर्नुपर्छ, युवाहरू व्यवसायमा पनि जोडिनुपर्छ भने युवाहरूले व्यावसायिक रूपले समाजमा योगदान दिएन भने, हामीले व्यवसाय गरेर र यो ऊ सिर्जना गरेनौँ, रोजगार सिर्जना गरेनौँ भने अनि कसले गर्ने, कसको मुख ताक्ने हामीले? हामी कस्तो बन्यौँ भने प्यारालाइज भएको व्यक्तिहरू जस्तो भयौँ। हामी माथि ताक्छौँ, नेताको मुख ताकेका छौँ, उहाँले केही गरिदिनु भयो भने हामी चाहिँ सफल भइन्छ कि भन्ने, र एकजना राजनीति गर्यो भने घरका सबै उसैको आश्रयमा बस्ने र उसैले घर चलाइदिनु पर्ने बाध्यतात्मक अवस्था भइसकेपछि मान्छेहरू भ्रष्टाचारी बन्ने, मान्छेहरू लोभमा पर्ने, मान्छेहरू अनैतिक किसिमले सम्पत्ति जम्मा गर्नुपर्ने, यस्तो अवस्था तोड्नको लागि पनि मलाई लाग्ने अहिले लागिरहेको कुरा के हो भने हामी व्यावसायिक बन्नुपर्छ। हाम्रो व्यावसायिक जीवन र घरेसी जीवन फरक छ भने सामाजिक जीवन फरक हुनुपर्छ। जब हामीले गरेको सामाजिक कामले समाजमा परिवर्तन ल्याउने हो, मेरो जीवनमा परिवर्तन ल्याउने होइन। मैले अहिले चुनाव जितिरहेँ भने वा मैले एउटा भूमिका पाएँ भने मेरो क्षमता, मेरा सबै कुराहरू परिवर्तन हुने होइन, आर्थिक अवस्था परिवर्तन हुने, मेरो भूमिका मात्रै परिवर्तन हुने हो, मेरो भूमिका थप जिम्मेवारी हुने हो र म बढी खट्नुपर्ने हो। तर हामीलाई कस्तो लाग्यो भने अब एकपटक एउटा जिम्मेवारी पाइसकेपछि मेरो क्षमता पनि बढ्यो, मेरो शैक्षिक योग्यता पनि बढ्यो,
केही चलाइरहेको चाहिँ तपाईँको चाहिँ व्यवसाय भए पनि बन्द गरेर अब त्यही एउटै मात्रै
बन्द गरेर हामी त्यसै लाग्नुपर्ने होइन। मेकानिजम फरक फरक हुन्छ, त्यो व्यवसाय अर्को मेकानिजमबाट चल्छ भने राजनीति अर्को मेकानिजमबाट चल्छ। मलाई यहाँनिर दुविधा लाग्ने कुरा के हो भने हामीले राजनीतिलाई साह्रै व्यावसायिक रूपले प्रयोग गऱ्यौँ। यो व्यावसायिक रूपले जहिलेसम्म प्रयोग गर्छौँ यो वितृष्णा यस्तै जाग्दै गर्छ, राजनीतिबाट आम युवाहरू विमुख हुने अवस्था चाहिँ छ,
व्यवस्था जतिसुकै राम्रो भए पनि फेरि व्यवस्था चाहिँ धरापमा पर्ने सङ्कट चाहिँ हुन्छ।
धरापमा पर्ने अवस्था चाहिँ बन्छ। जब हामीले राजनीतिलाई समाजसेवाको रूपमा, पवित्र कार्यको रूपमा हामीले लिँदैनौँ, व्यवसायको रूपमा लिन्छौँ, त्यसपछि व्यवसाय त हामीले प्रफिटको लागि गर्छौँ, राजनीति पनि प्रफिटको लागि, नाफाको लागि गऱ्यौँ भने प्रतिस्पर्धा अस्वस्थ हुन्छ।
अब अहिले अन्तिममा यो घाटा नाफाको कुरा आइरहँदा अन्तिममा हामी अन्तिमतिर पनि छौँ, लगभग लगभग बोलियो होला बोल्नुपर्ने कुरा केही रहेछन् भने म तपाईँलाई समय उपलब्ध गराउँछु। अब अहिलेका चुनावहरू त भयङ्कर महँगा चुनावहरू भए। अघिल्लै चुनावबाट तपाईँको चाहिँ पार्टीले टिकट दिँदा पनि होइन फलानाले त खर्च गर्न सक्दैन उसलाई नदिने भन्ने खालको सेन्टिमेन्ट्स थियो। अहिले आउँदा त झन् त्यो सेन्टिमेन्ट्स बढेर एउटा मेयर लड्नै करोडौँ खर्च हुने, अब त सांसद लड्न त कति हो कति 5-7 करोडै खर्च हुन्छ। उहाँ करोडौँ खर्च गरेका मान्छेले नि यति खर्च गरेको भन्दै मिडियामा पनि आउँछन्। यस्तो अवस्थामा चाहिँ तपाईँ चुनाव लड्दै हुनुहुन्छ, फेरि राजनीतिबाट मैले लिने नै होइन, म त जति आउँछ त्यही क्षेत्रमा हिँड्दा चाहिँ खर्च गर्ने हो, मैले आफ्नो घरको लागि त छुट्टै व्यवसाय गर्नुपर्छ, गर्छु भन्नुहुन्छ। अनि यो चुनावी अभियानमा हिँड्दाखेरि भएको खर्चको स्रोत कहाँबाट जुटाउनुहुन्छ, खर्च गर्नुभयो भने त्यसलाई कसरी उठाउनुहुन्छ, त्यहाँबाट नलिकन त यो खर्च उठ्दैन, कसरी त्यत्रो त्याग किन गर्ने?
यो कस्तो हुन्छ भने केही रहरहरू हुन्, सामाजिक काम गर्ने पनि रहर हो। सामाजिक काम गर्ने मनमा रहर भयो भने मात्रै सामाजिक काममा सहभागी भइन्छ। यो जबरजस्ती कसैले पनि सामाजिक काममा मान्छेलाई उत्प्रेरित गर्न सक्दैन। अर्को कुरा रह्यो के भने खर्चको विषय। मलाई एउटा घटना याद छ, म भूमैमा बसिराख्दा एक दिन एक ठाउँ चोर पस्यो। चोर पसेपछि प्रहरी आए, अरू सबै कुराहरू भयो। हामी सँगै बसेर चिया खाने एकजना दाइले यो भाग्य पनि कस्तो, मेरो घरमा चोर पसेन भन्नुभयो। मलाई अचम्म लागेर किन दाइ यस्तो भनेको, चोर पस्ने कुरा त ठिक होइन भनेको। चोर पसेको भए कम्तीमा मैले एउटा न्युजमा मेरो यति लाख रुपियाँ लगिदियो भनेर भन्थेँ, पैसा रहेछ भन्ने हुन्थ्यो, हल्ला त हुन्थ्यो, मेरो यहाँ केही थिएन, लान्न त्यसले केही पनि लैजान्न, तर प्रचार त हुन्थ्यो एउटा भनेर भन्नुभएको थियो। यो चुनाव पनि त्यस्तै हो, मैले यति करोड खर्च गरेँ भनेर यो हल्ला गर्ने र बाहिरपट्टि म पैसा भएको मान्छे बढी खर्च गरेँ भन्ने हो। वास्तवमा त्यस्तो खर्च हुँदैन, अलिअलि खर्च हुनसक्छ, जस्तै गाडी लिएर हिँडिन्छ, प्रचार सामग्रीहरू अरू बनाउने कुरा, त्यो त मैले यो 20औं वर्षसम्म, मेरो उमेर अहिले करिब म 35 वर्ष काटिसकेँ, 36मा रनिङ छु, यो यत्रो वर्षसम्म बनाएका साथीहरूले मैले गरेको सहयोगको बदलामा सहयोग गर्छन्। सामान्य बसेर चिया खाने कुराले ठुलो खर्च हुँदैन। अब यहाँ त कस्तो बन्यो भने हाउगुजी बनाउने काम पनि भयो। मैले त्यस्तो खर्च हुन्छ मलाई त्यस्तो लाग्दैन र मैले खर्च पनि गर्दिनँ। मैले आवश्यक ठाउँमा पर्चा पम्पलेट बनाउने कुराहरू, प्रचार गर्ने कुराहरू, गाडी घोडा प्रयोग गर्ने कुराहरू र त्यो निर्वाचन आचार संहिताभित्र तोकेको सीमाभन्दा बाहिर गएर एउटा खर्च गर्ने पक्षमा छैन र म खर्च पनि गर्दिनँ। र जुन खर्च छ, हुने खर्च छ, त्यो खर्च त म व्यावसायिक हिसाबले विभिन्न व्यवसायमा जोडिएको छु। मेरो परिवार पनि व्यवसायमा जोडिएको छ, मेरो दाई एउटा व्यवसायमा जोडिनु भएको छ, मेरो बुवा इन्डियन आर्मी रिटायर हुनुहुन्छ, म एउटा व्यवसायमा जोडिएको छु, भाइ एउटा व्यवसायमा जोडिएको छ, बहिनी एउटा व्यवसायमा जोडिएको छ भने हाम्रो परिवार व्यावसायिक हिसाबले जोडिएको छ भने मैले पनि केही व्यवसायहरू गरिराखेको छु। मैले त्यो व्यवसायबाट थोरै थोरै गरेर खर्च जुटाउने कुरा र यदि पुगेन, त्यसमा पनि पुगेन, म जुटाउन सकिनँ भने अहिलेसम्म सहयोग गरेका साथीहरूसँग म भोलिन्टियरली मलाई सहयोग गर्न सक्ने, सहयोग हुन सक्ने भयो भने गर्नुहोला भनेर आह्वान गर्छु। मैले खर्च भने जस्तै 1 करोड, 2 करोड, 50 लाख, 60 लाख यो हुन्न, हुँदैन र गर्दिनँ पनि।
हस्, हामीले लगभग लगभग कुराकानी गर्न सक्यौँ। तपाईँ खानेपानीको धारा लिएर नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 2 को प्रदेश कबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ, जनताको घर दैलोमा पुग्नु भएको छ। लामो समयदेखि सुनौल नगरपालिकाको सेरोफेरो, यो क्षेत्रको सेरोफेरोमा रहेर विभिन्न सङ्घ संस्थाहरूको नेतृत्वदायी भूमिकामा पनि रहिसक्नु भएको छ। कुशल नेतृत्व गर्नुभएको छ यहाँले। सुनौल खानेपानीको कुरा, नवल विद्यालयको कुरा, रमापुर माविको कुरा, यी यावत इतिहासलाई हेर्दै पनि तपाईँलाई त्यस क्षेत्रका जनताहरूको त पक्कै पनि एक खालको सहानुभूति रहला नै, तर उम्मेदवारहरू धेरै भएको बेला, मतहरू बाँडिने बेलामा फेरि राम्रा भन्दा पनि अलि बढी पुरानो चिन्है भएका मान्छे मात्रै अगाडि आउँछन् कि भन्ने पनि चिन्ता छ एकातिर।
रमापुर मावि।
यहाँको स्वतन्त्र अभियान सफल होस्, यहाँको नेतृत्वले त्यो क्षेत्रको आफ्नो तहबाट प्रदेश संरचनाबाट गर्न मिल्ने एउटा चाहिँ उदाहरणीय कार्यकाल गरेको हामीले देख्न पाइयोस्, यसरी फेरि बसेर कुराकानी गर्न पाइयोस्, यो चाहिँ एक खालको चटारोमा यो समय त तपाईँहरूलाई उस्तै परे हामी क्यामेरा बुम बोकेर फिल्डमै जानुपर्ने बेलामा पनि मैले बोलाएँ, स्टुडियोसम्म आइदिनु भयो, सन्दर्भमा आफ्ना कुराकानीहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। केही अन्तिममा मतदाताहरूलाई, जनताहरूलाई भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
मैले अन्तिममा सम्पूर्ण मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भने म सकेसम्म सबैको घरसम्म पुग्ने, घर दैलोमा पुग्ने र यहाँहरूसँग मत माग्ने कोसिस गर्छु, अन्तिमसम्म पनि कोसिस गर्छु। यदि केही कारणले हजुरहरूसँग पुग्न सकिनँ भने मैले गर्न खोजेको काममा सहयोगीको रूपमा मलाई उपस्थित गराउनको लागि यहाँहरूले मेरो चुनाव चिन्ह खानेपानीको धारामा मतदान गरेर मलाई अत्यधिक मतले विजयी गराउनुहुनेछ। र मेरो एउटा छुट्टै अभियान पनि छ, यो प्रदेशलाई म फोहोर मैला शून्य प्रदेशको रूपमा अगाडि बढाउनको लागि मेरो कार्यक्रमलाई मैले नीतिगत हिसाबले अगाडि बढाउनेछु। यो पवित्र अभियान रोजगार, शिक्षा, कृषि र उद्योग धन्दाहरूलाई व्यवस्थित तरिकाले यो प्रदेशमा अगाडि बढाउनको लागि मेरो उम्मेदवारी हो। यो उम्मेदवारीलाई मनन गर्दै यहाँहरूले मलाई सहयोग गर्नुहुनेछ भन्ने म विनम्रतापूर्वक आग्रह गर्दै, आशा गर्दै यहाँहरूसँग म मतदानको लागि पनि अपिल गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
दर्शक, आज हामीले यति बेर कुराकानी गऱ्यौँ नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 2 प्रदेश कका स्वतन्त्र उम्मेदवार खड्ग बस्नेतसँग। उहाँले आफ्नो चुनावी अभियान, उम्मेदवारी, त्यस क्षेत्रको विकासका लागि देखेको बनाएको योजना र उहाँले पहल गर्ने नीतिगत प्रयासहरूको एक खालको चाहिँ योजना उहाँले सुनाउनु भयो। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीले यो निर्वाचनसम्म खास गरी सन्दर्भमा निर्वाचन विशेष गरी निर्वाचनमा उम्मेदवारी दिनुभएका वा चाहिँ ठुला पार्टीका नेतागणहरू लगायत व्यक्तित्वहरूसँग जसले निर्वाचनको विषयमा एक खालको भूमिका खेल्नुहुन्छ, जो उम्मेदवार हुनुहुन्छ, ती व्यक्तित्वहरूसँग कुराकानीहरू प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आजलाई कार्यक्रमको समय सकिएको छ। हेर्दै गर्नुहोला देवदह टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।